जनता डुबेपछि महानगरपालिकाको डोजर आयो मनोमती खोलामा, अर्थात् ओभरल्याप जुन स्ल्याब राखिएको छ यसलाई निकाल्ने काम भएको छ। खोलाको उद्धार गर्न आएको बालेन शाहको डोजर आफै यसरी फसेको छ। यद्यपि प्रयास रोकिएको छैन, महानगरपालिकाको टिम थाकेको छैन, जे उद्देश्य हो त्यो पुरा गर्न लागिरहेको छ।
बालेनजी आउनु भएकोले मात्रै यो सम्भव भएको, नभए त म त थाकेर चुप लाएर बसेको थिएँ।
ए तपाईँ पहिलेदेखि लाग्नुभएको थियो यसमा त, वास्तवमा वास्तविक बालेन त तपाईँ हो नि सर यो विषयमा।
होइन, अब त्यसो नभनौँ,
होइन, हो, अहिले त बालेन भन्ने एउटा नेम व्यक्ति भन्दा पनि एउटा प्रवृत्ति अथवा यो
म निरन्तर रूपमा लागेँ। मैले बालेनजीकोमा जाँदाखेरि पनि तिनवटा निवेदन दर्ता गरेको हराइदियो, तिनवटा निवेदन।
ए हजुर,
त्यो भित्रभित्रै मैले अस्ति पनि भनेको थिएँ, बालेनको एउटा टिम बाहेक अहिले पनि महानगरपालिकामा सम्पूर्ण शाखाहरूको कर्मचारीहरूको मानसिकता उही छ, केही फरक छैन, केही फरक छैन।
उही छ है। ओहो नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, यो टन्टलापुर घाममा यति बेला महानगरपालिकाको प्रहरी बलको टिम यो मनोमती खोलामा छ। दृश्यमा देखिरहनु भएको छ बालेन शाहको डोजर आफै फसेको छ।
हजुर,
यसरी एकपछि अर्को जुन मिचिएको ठाउँमा डोजर चलाएर चाहिँ जुन एउटा स्टन्ट देखाएका हुन् बालेन शाहले कि कामै गरेका हुन्
होइन, यो त कामै गरेर भन्नुपर्छ, यसलाई स्टन्ट त भन्नै मिल्दैन नि।
है?
स्टन्ट भनेको त एउटा त्यो फिल्मी कुरा हो नि त, यो त रियालिटी हो होइन।
रियली?
स्टन्ट भनेको त त्यो फिल्मी कुरामा हो नि, यो त रियालिटी हो।
हजुर।
यो गर्नु त धेरै राम्रो हो।
जहाँसम्म लाग्छ मतलब पब्लिकलाई चाहिँ सपोर्ट पाउनलाई चाहिँ मन्दिर किन भत्कायो भन्ने कुराको चाहिँ हुनलाई चाहिँ सायद चाहिँ मन्दिर बनाएको चाहिँ होला भन्छु म। अब त्यसमा पनि चाहिँ अब तत्कालीन चाहिँ मेयर विद्यासुन्दर शाक्यले चाहिँ उद्घाटन गरेको भनेर त्यहाँ एउटा सानो चाहिँ बोर्ड पनि राखेको छ।
अब यो काठमाडौँ सर यो बोर्ड पनि छ होइन, यो अवस्थामा ठिक छ सर?
त्यस कारणले यो यसरी छोप्नु भने ठिक हो, निकाल्नु एकदम ठिक, एकदम ठिक।
यो निकाल्नु ठिक छ? हजुर।
किनभने प्राकृतिक रूपमा चाहिँ नदीको बहावलाई चाहिँ प्राकृतिक रूपमा छोड्नुपर्छ।
यो फिल्डमा हुनुहुन्छ इन्सपेक्टर साहब प्रकाश पण्डित। सर नमस्कार है, मैले डिस्टर्ब गरेँ।
नमस्कार।
आज त खोलामै गएछ त डोजर, के भएछ हजुर यहाँ ठ्याक्कै?
बिहान काम गर्ने सिलसिलामा यो डे ब्रिज निकाल्ने सिलसिलामा तल गएर फसेको छ, निकाल्ने प्रयास जारी छ,
हजुर। ए भने डेब्रिज निकाल्न गयो आफै फस्यो। हजुर, अहिले निकाल्ने प्रयास भइरहेको छ होइन?
प्रयास भइरहेछ अहिले।
यहाँहरू झन्डै आधा जस्तो भन्दा बढी क्षेत्रफलमा त आउनु भएछ, अब बाटोमा पुग्न धेरै ठाउँ छैन होइन?
छैन, भोलिसम्म आज यो फुटालेर सकौँ भन्ने हाम्रो ध्येय थियो।
हजुर।
यो अहिले मेसिन फसेको कारणले भएन। अब सायद आज यो मेसिन निकालेर काम सुचारू हुन्छ फेरि।
म त फेरि यो 20औँ 25औँ वर्षदेखि म त केशव स्थापित पालादेखि नै सामाजिक क्षेत्रमा वडामा लागेको भएको कारणले गर्दाखेरि मलाई अनुभव छ, पहिलाको जस्तो छ त्यस्तै छ। त्यसले गर्दाखेरि तिनवटा निवेदन हराइसकेपछि म एकछिन रिसाएँ, बालेनजीको सचिवालयसँग रिसाएपछि अब एउटा दिनुहोस् प्लिज, अब चाहिँ म हातै हातले चाहिँ तोक लगाउन लागेपछि अनि अन्तिम चारौँमा चाहिँ गरेपछि बालेनजीलाई त्यो उहाँबाटै तोक लगाइसकेपछि अनि सार्वजनिक निर्माण विभागमा गएर उहाँले तु गर्नु भनेपछि राजु पाण्डेजी कहाँ आउनुभयो, अनि पछि हाम्रो प्रकाश पण्डितजी कहाँ आउनुभयो।
ए ए ठाउँमा पुग्यो। ए
त्यो पनि 6 महिना भयो।
ओहो,
यो वर्ष दुईचोटि डुब्यो।
गत वर्ष भन्थ्यो।
पहिलोचोटिमा चाहिँ अलिकति कम भयो, दोस्रो चोटिमा चाहिँ यो पुरै डुबान र यो चाहिँ दायाँ बायाँको पर्खाल समेत भत्काएर खोलै चाहिँ बारीभित्र पस्यो त्यो।
ए ए
अब त्यति बेला पनि यो यसरी नदीलाई चाहिँ खोलालाई चाहिँ थुन्नु हुँदैन, ओपनै राख्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता धारणा थियो।
धारणा थियो। ए
अब हुँदाहुँदै पनि अब शक्तिको खेल भनौँ कि के भनौँ, अब होइन, जसको पावर छ उसले जे गरे पनि हुने चाहिँ अवस्था त हाम्रो देशमा त अहिलेसम्म पनि चलिआएकै हो, त्यसैको परिणाम भन्नुपर्छ।
हजुर हो। भनेपछि एक हिसाबले जनताको समस्या तत्काल समाधान गर्न कुनै अहिले जोसुकै आओस्, बालेन आओस् कि अर्को रामेश्यामे आए पनि त्यो प्रशासनिक निकाय उस्तै छ।
छैन पनि उस्तै छ, केही फरक छैन, केही फरक छैन।
ओहो
त्यो पनि 6 महिना लाग्यो। त्यो के विभिन्न बाधा अर्चन। अब म चाहिँ नथाक्ने भएको कारणले गर्दाखेरि, म निरन्तर रूपमा लागिरहने भएको कारणले गर्दाखेरि यो काम चाहिँ यति सफल भएको देखिन्छ।
एकदमै।
एउटा राजनीतिक दलमा लाग्ने बित्तिकै त्यहाँ दबाब हुन्छ, उहाँ त स्वतन्त्र हुनुहुन्छ, उहाँलाई कसैको दबाब छैन, जनताको साथ छ कि। राजनीतिक दबाब हुने बित्तिकै यो अवरोध भइहाल्थ्यो कि।
हजुर
अहिले जसरी हामी खुल्ला भएर गर्न पाए त्यो पाइँदैन थियो क्या। स्वतन्त्र हुँदाखेरि ठिक छ यो।
हजुर। अब यहाँको जुन इनिसिएसनले गर्दाखेरि यत्रो बस्ती नडुब्ला, आगामी दिनमा डुब्न हुँदैन।
होइन, यो अब स्वाट्ट गएपछि त धेरै सहज हुन्छ, डुब्दैन, माथिसम्मै डुब्ने खालको छ।
हो एकदमै।
त्यो एकदमै प्रब्लम चाहिँ यो सतह बढ्ने, सतह बढ्दै गएपछि त रिटेनिङ वालबाट भित्र छिर्ने, रिटेनिङ वालबाट भित्र छिरेपछि त अनि फेरि बाहिर पानी निक्लिने ननिक्लिने फेरि, किनभने यो त पुरै भयो।
ओहो हो हो।
त्यसले गर्दाखेरि एकदमै समस्या। माथि करिब करिब चाहिँ 8-9वटा टोल सुधार समितिमा डुबान हुन्छ।
ए डुबान छ है।
तल्लो तल्लो तला त डुबान भएपछि कस्तो हुन्छ भने फ्रिज, पानी ट्याङ्क, वाटर यो मोटर तान्ने होइन, यस्ता सबै कुरा, गाडी मोटरसाइकल सब डुबान हुन्छ।
ओहो। जस्तो कि विष्णुमती खोलामा पनि महानगरपालिकाले डोजर हालेर सरसफाइ गरेको थियो। लगायत धोबी खोला, भचाखुसी, सामाखुसी, कपन खोला, चकुन्चा, यी यस्ता विभिन्न खोला खहरेहरूमा महानगरपालिकाले टुकुचा म्यानुअल्ली पनि सरसफाइ गरिसकेको छ र फेरि पनि गर्ला।
हामीले यो जुन एउटा पाँचतारे होटलको भिआइपी क्षेत्रबाट बग्ने मनुमती खोलाको अवस्था देखाइरहेका छौँ।
स्थानीयको साथ छ। अहिले जसले विरोध गरिरहेको ऊ त यहाँ पस्नै सकेको छैन, आउनै सकेको छैन, आएको पनि छैन।
ए हो र,
त्यति मात्र होइन कि वडाका प्रतिनिधिहरू पनि कोही पनि यहाँ अहिलेसम्म आएको छैन।
देखिनु भएन।
अब यो हिसाबले त यस्तो खालको अतिक्रमणमा त वडा अध्यक्षहरू, वडा सदस्यहरू आफै उपस्थित भएर जनताको पीडा बुझ्नुपर्ने ठाउँमा यहाँ त अहिलेसम्म वडा अध्यक्ष सदस्यहरू कोही पनि आएको पनि देखिएन।
हजुर,
यही जनता नै, पीडित जनताहरू नै यहाँ उपस्थित भएर काम गर्दैछ।
हो,
महानगरपालिकाले चाहिँ धेरै मेहनत गरेर यो चाहिँ अवैधै हो भन्ने खालको निर्णय गरेर यो काम सुरु भएको देखिन्छ।
यहाँहरूको अब त्यहाँ नजिकै गइसकेपछि अब चाडबाड छ, धर्मकर्मको बेला आयो, मन्दिर छ छेउमा, डोजरले अब के
खोला माथिको मन्दिरको के भ्यालु हुन्छ र?
हजुर
खोला माथिको मन्दिरको के अस्तित्व हुन्छ र? त्यहाँ त भगवान् प्राप्ति पनि हुँदैन होला नि त त्यहाँ।
है खोला स्थानीयले भनिसक्नुभयो हामीलाई, वास्तवमा यो जुन खोलामाथि बनाइयो यो सेन्टिमेन्टको लागि मात्रै बनाइयो भन्ने कुरा छ। भनेपछि महानगरपालिकाले त्यसलाई पनि नछोड्ने हो, त्यो क्षेत्रलाई खोला पार पार्ने हो त्यसो भए।
त्यसको मिनिङ हुँदैन जस्तो लाग्छ। खोला ओपनै हुनुपर्छ भन्ने हो।
हजुर, यसमा वडाको साथ छ यहाँहरूलाई, तपाईँहरू फिल्डमा हुनुहुन्छ, वडाको कोही पनि देख्दैनौँ हामी।
आउँदै हुनु होला।
हजुर, हस्, धन्यवाद सर। प्रकाश पण्डित इन्सपेक्टर साहब हुनुहुन्छ, लगायत हामी यो फिल्डमा काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको टिम देखिरहेका छौँ। इन्सपेक्टर श्याम कणेल हुनुहुन्छ, सैसाब राजकुमार चौलागाई हुनुहुन्छ, लगायत महानगर प्रहरी बलको विशेष गरी पश्चिम क्षेत्रको टिम जुटिरहेको छ। भर्खरका जुन महानगर प्रहरी बलमा भर्ती हुनुभएका नयाँ जवानहरूको मेहनत तपाईँले फिल्डमा खोलाभित्र देखिरहनु भएको छ।
गिरेन्द्रमान राजवंशी, यहीँको लोकल बासिन्दा हो।
निकाल्दाखेरिको अवस्था के पाउनुभयो भित्र?
पहिला त पुरेको अवस्थामा त हामीले तल के छ थाहा पाएको थिएनौँ होइन।
हजुर हजुर,
अब निकाल्दाखेरिको अवस्थामा यो सतह चाहिँ बढेको चाहिँ हामीले चाहिँ देख्यौँ। यहाँ पानीको सतह, यो चाहिँ खोलाको सतह किन अब माटो बढ्यो, फर्क्यो।
ए सतह बढ्यो, माटो बढ्यो र पानी फर्कियो।
त्यति बेला यो चाहिँ आज चाहिँ के 1.5 महिना 2 महिना जति अगाडिको चाहिँ बाढीमा यो पुरै भेग चाहिँ डुबेको थियो। एक तल्ला सबैको करिब 3 फुट जतिको चाहिँ सबैको चाहिँ डुबेको थियो।
ए अह
यो मैले थाहा पाएसम्म चाहिँ यो 59 सालमा एकचोटि चाहिँ यस्तै ठुलो बाढी आएको थियो।
ए
तर त्यति बेला आए पनि चाहिँ घरभित्र चाहिँ छिराएको थिएन, अनि घर बाहिर बाहिर आँगनसम्म चाहिँ आएको थियो।
ए
तर त्यति बेला चाहिँ अलि सायद चाहिँ अब घरहरूको निर्माण पनि कमै थियो, बस्ती पनि कमै थियो।
हजुर हजुर, बस्ती कम थियो। अब अहिले छ नि सर, यो त्यति बेला हालियो, तत्कालीन आवश्यकतै थियो होला अथवा कसरी हालियो यो?
र
तपाईँहरू स्थानीयवासी तपाईँहरूकै स्वीकृतिमा हालियो होला यो कि के हो?
अब हेर्नुहोस्, अब यो कसको स्वीकृति भन्दाखेरि पनि यसमा चाहिँ अब यो बनाउँदाखेरि थाहा पाएसम्म चाहिँ नगरपालिकाको वडाले चाहिँ स्वीकृति दिएर हालेको भन्ने चाहिँ हामीले चाहिँ चाल पाएका थियौँ।
ए
मेरो शशिराज भण्डारी।
हामीले सोध्यौँ 13 नम्बर वडावासीहरूलाई होइन, यो कारणले उहाँहरूको घरमा पानी पस्यो भन्दै हुनुहुन्थ्यो, वाल भत्काएर होइन।
हजुर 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 हजुर,
अनि यो खोला छोपिएको रहेछ, अहिले निकाल्दै छन् महानगरपालिकाको टिमले, ठिक छ यो?
यो त धेरै ठिक हो नि। यो जाने बित्तिकै यसले चाहिँ कोरिडोरलाई केही उ भएन, सर जानु पाइयो।
हजुर
जस्तै यो ब्लक हुने बित्तिकै त्यहाँ ब्लक भएपछि माथिबाट जान्छ, यो त बस्ती डुब्ने भएन नि त।
हजुर हजुर
अब खोलाले आफ्नो बाटो लिनु पायो होइन त।
हजुर हजुर। समग्र भनेपछि यो निकाल्नु ठिक थियो।
धेरै धेरै राम्रो हो, किनभने खोलाले आफ्नो बाटो त पायो अनि सजिलो भयो नि त।
हो। अब काठमाडौँभित्रका धेरै ठाउँमा अझै डुबान छ, सानो भर्याङ क्षेत्रमा होइन सर, अन्नपूर्ण चोक
हजुर हजुर, म अस्ति निस्किँदाखेरि नि भइरहेको थियो त्यहाँ, त्यहाँ पनि यस्तै यही समस्याले गर्दा होला कि।
हो, विभिन्न ठाउँमा समस्या छ होइन, त्यो समस्यालाई पनि त हेर्नु पर्यो महानगरले।
हजुर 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 हजुर, त्यही त। म अस्ति आउँदाखेरि चाहिँ अलिकति अगाडि त्यहाँ त्यस्तो भइरहेको थियो। यो निकाल्नु चाहिँ धेरै राम्रो हो। जस्तै सामाकोशी क्षेत्र, त्यहाँ यसपालि डुबान परेन कपनमा, त्यही त।
क्षेत्र हो, कपनमा भएन होइन, लगायत धोबी खोलामा कति ठाउँमा डोजर चले।
हजुर।
तपाईँ युवाको तर्फबाट केही सुझाव छ?
अब सुझाव त के दिनु, अब म चाहिँ अब रेगुलर हामी मार्केटिङ हुन्छ अफिसको कामले होइन, अनि कहाँ कहाँ डुबिरहेको हुन्छ।
ए हजुर हजुर
अहिले चाहिँ कस्तो भइरहेको छ भने पहिले जुन म यो टङ्केश्वरको बाटोमा हिँड्दा कति फोहोर थियो, गनाउने हुन्थ्यो।
हजुर
अहिले हाम्रो बालेन अब भाइ भनौँ कि उहाँ अब सर, अब उहाँले अहिले सफा गर्नुभयो।
हजुर हो
अहिले चाहिँ कहीँ पनि फोहोर भन्ने नै छैन क्या। जस्तै यो टेकुको सबैतिर राम्रो छ क्या।
हो हो हो। अब रातो पुल भन्नुहोस्, कालो पुल भन्नुहोस्, यता ज्ञानेश्वर भन्नुहोस् होइन सर, यहीँ भृकुटी मण्डप अगाडि आरआर कलेजको छेउमा
हो हजुर हजुर, सबैतिर चाहिँ राम्रो। अब भृगुन मण्डप अगाडि अहिले चाहिँ कस्तो छ भने जहाँ पनि हिँड्दाखेरि चाहिँ अब त्यो नाक थुन्नुपर्ने वातावरण छैन क्या।
छैन।
अब कहिलेकाहीँ नउठ्ला फोहोर अवरोधले गर्दा होइन, नत्र आजभोलि चाहिँ धेरै के स्वच्छ क्या, स्वच्छ हावा लिनु पाइएको छ क्या।
हो हो, काम त हुँदै रहेछ, फेरि आफै फसेछ होइन डोजर चाहिँ।
म विजय मानन्द आफै फसेछ। अब यो करिब करिब 20-22 वर्ष भइसक्यो, यो पुरै दलदल भएर बसेको रहेछ।
हजुर,
अब त्यहाँदेखि अब त्यो त्यति अब याद गर्न सकिएन।
ए
डोजरले चाहिँ माटो निकाल्ने भनेर गएको, तर दलदल भइसकेको रहेछ, आफै फसेछ।
ए
अब यो जति चल्यो उति फस्दैछ फेरि, एकदमै समस्या
ठिक छ, यो काम पुरा गर्न स्थानीयको साथ छ त यो निकाल्न?
छ।
सम्बन्धित निकायलाई केही भन्नु छ यहाँको?
सम्बन्धित निकायलाई त धेरै भन्नु छ नि अब होइन।
यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार छ। अब यो जनताको पीडा बुझ्ने हुन त तिनै तहले चाहिँ जनताकै भोटै लिने, घर घरमा आएर भोट माग्ने हो, तर तैपनि दुई तहको चाहिँ माथिल्लो चाहिँ एउटा नीति निर्माण गर्ने काम भएकोले स्थानीय सरकार त जनताको पीडा, मर्का, दुःख सुखमा सबै साथ दिन्छु भनेर भोट लिएका हुन्, तिनीहरूले त गर्छु भनेर आएका हुन्। ती स्थानीय सरकारका प्रतिनिधिहरू जसले हामीले भोट दिएर जिताएका छन्, उनीहरूले यो जनताको पीडालाई बुझिदिएन। यो 62-63 वडा हो,
अझ घर दैलोको सरकार भनेको त वडा हो नि त, त्यसपछि महानगर हो।
स्थानीय सरकार भनेको हाम्रो 13 नम्बर वडा। 62-63 सालदेखि यस्तो खालको एउटा दयनीय अवस्था छ। कैयौँ चाहिँ बाढी डुबान भयो, कैयौँ क्षति भयो। त्यसले गर्दाखेरि यो 74 पछि त इलेक्टेड गभर्मेन्टै आइसकेको थियो नि, वडा प्रतिनिधि आइसकेको थियो। त्यति बेलादेखि नै यिनीहरू चाहिँ यसलाई निराकरण गर्नुको सट्टा चाहिँ झन् संरक्षण गर्ने काम गर्दा गर्दा 10 वर्ष भयो भने मैले अस्ति पनि भने म 10 वर्ष भयो लागेको।
यो प्रसङ्ग चाहिँ यति बेला मनोमती खोलाको हो। हामीले सुनेअनुसार यो रामकोटदेखि भीमढुङ्गा अर्थात् कालु पाण्डेसँग जोडिन्छ। केहीले भनेअनुसार कालु पाण्डेको सिधै भन्ने हो भने टाउको काटेको खोला पनि भन्दा रहेछन्। यद्यपि जे होस् एउटा ऐतिहासिक महत्त्वको प्राय सबै खोला नदीहरू आफ्नो सभ्यता बोकेर बगेका हुन्छन्। धेरैले आशा गरेका मेयर बालेन्द्र शाहको ध्यान काठमाडौँको खोलाभित्र बगेका ढल मिसिएको ढलमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ हामीलाई। त्यो एउटा स्थानीय तहले कतिसम्म गर्न सक्छ त्यो हेर्न बाँकी छ। अब अहिलेको अवस्थामा यो निकालिँदैछ सर, फेरि यतापट्टि मन्दिरै परेछ।
अब यो पनि एउटा चाहिँ गजबको हो छ। अब मन्दिर राखिदिएपछि पब्लिकको सेन्टिमेन्ट साथ चाहिँ बटुल्न सक्छ भन्ने कुरा अवधारणा पनि होला होइन।
हजुर हजुर हजुर
अब खोलालाई छोपेर ढलान गरेर त्यसको माथि मन्दिर बनाउनु कतिको उपयुक्त हो यो होइन? पब्लिकको लागि चाहिँ मन्दिर धार्मिक आस्थाले चाहिँ त्यहाँ चाहिँ अलिकति सेन्टिमेन्ट लिनलाई चाहिँ यो चाहिँ गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो।
हो। अब अहिलेको स्थितिमा काठमाडौँ महानगरपालिकाभित्रकै कपन क्षेत्रमा पनि त्यहाँ जुन बक्स कलभटहरू हाल्ने काम भइरहेको देख्छौँ, उता बुढा नीलकण्ठमा पनि होइन, लगायत तपाईँहरूको त अलरेडी हालेकै रहेछ।
हजुर
दुर्गन्ध बढ्ला नि, निकाल्नुभयो त फेरि तपाईँहरूले?
होइन, अब दुर्गन्ध हेर्नुहोस्, अब दुर्गन्धको कारणले गर्दाखेरि छोप्नु भनेको त चाहिँ अलिकति गलतै हो। किनभने चाहिँ हामीले चाहिँ अब हामी यो मान भएन नि।
बच्चा रोयो भनेर मार्न त मिलेन नि,
हो, मैले भन्नु खोजे पनि त्यही हो, सरले भन्नुभयो होइन, मेरो भाषा तपाईँले बोलिदिनु भयो होइन।
होइन होइन, बच्चा रोयो भने त फोकाउनु पर्ला।
यो दुर्गन्ध बचाउनलाई के गर्नु पर्यो? दायाँ बायाँ चाहिँ अब चाहिँ तल मिसाउनु भएन, त्यसको लागि चाहिँ प्रशोधन केन्द्र चाहिँ ठाउँ ठाउँमा बनाइदिनु पर्यो, त्यही पानी फेरि चाहिँ खोलामै खनाइदिनु पर्यो ताकि चाहिँ खोलाले चाहिँ एउटा सफासँग चाहिँ खोला बगोस्।
हजुर हजुर
अब विकल्प त थुप्रै छ नि, यो छोप्नु चाहिँ विकल्प होइन।
हजुर
किनभने जब छोपिन्छ त्यहाँभित्र चाहिँ अनेक थरी अनैतिक गतिविधि हुने सम्भावना धेरै हुन्छन्।
हो,
कथम कदाचित कुनै चाहिँ क्रिमिनल केस भएर कसैले मान्छे मारेर बोरामा प्याक गरेर ल्याएर भित्र फालेर गयो भने त्यो कसरी चाहिँ जिम्मेवारी लिने?
भित्र के छ के छ होइन सर?
के छ के छ थाहै हुँदैन,
यहाँ खासै गन्ध आउने ठाउँ पनि देखिँदैन, त्यो भेन्टिलेसन त्यस्तो खासै प्वालहरू पनि देखिँदैन।
देखिँदैन। पहिला त यहाँ बिचबिचमा प्वालहरू थियो है, अब बच्चाहरू त्यहाँ खेल्दा खेल्दै डुब्ला भनेर प्वाल त बन्द गरियो।
ए केही दिनदेखि लगातार महानगरपालिकाले यो खोलालाई पनि खुल्ला आकाशमा बगाउने प्रयत्न गरिरहेको छ र त्यसभित्र थुप्रिएका डेब्रिजहरू निकाल्ने क्रममा यो डोजर फसेको छ, दृश्यमा देखिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाको प्रहरी बल लागिरहेको छ। विशेष गरी महानगर प्रहरीको पश्चिम क्षेत्रको टिम इन्सपेक्टर प्रकाश पण्डितदेखि इन्सपेक्टर श्याम कडेल, इन्सपेक्टर गोविन्द पोखरेलदेखि उहाँहरूको टिम जुटिरहेको छ। सैसाब राजकुमार चौलागाई लगायत महानगर प्रहरी बलको जवान सहितको टोलीले यति बेला खोलाभित्रै पसेर निकै मेहनतका साथमा यो फसेको डोजर निकाल्ने र डेब्रिज पन्छाउने र जुन आदेश छ यो स्ल्याब निकाल्ने, यो आदेशलाई पालना गरिरहेको छ र यो निकाल्ने काम गरिरहेको छ।
अब यता कता ठाउँ ठाउँमा चाहिँ आवत जावतले पुल बन्नु भने सामान्य कुरा हो, तर यति लामो भने पुल चाहिँ हुँदैन।
तपाईँ सायद यहीँको स्थानीय पुरानो नै होला होइन?
पुरानो भनेर त्यति पुरानो त होइन, स्थानीय त स्थानीय हो।
हजुर,
म यहाँ चाहिँ करिब करिब 25 वर्ष भयो बसेको।
25 वर्ष है। जस्तो के छ भने काठमाडौँ उपत्यका अब सबैको रहर काठमाडौँ सहर होइन, त्यो भएर मान्छेहरू यहीँ आउने, यहीँ किन्ने, जति भए नि किन्ने।
किनभने जहाँ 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 सुविधा छ सुविधा खोजेर चाहिँ बस्ने हो है।
हो, त्यो अवस्थामा हो
अहिलेको यही परिप्रेक्ष्यमा चाहिँ हाम्रा चाहिँ यङ जेनेरेसनहरू जहाँ सुविधा छ खोजेर विदेश गइरहेछ, यस्तै हो यो।
विदेश गइरहेका छन् है सर। अनि त्यही भएर त कतिपय काठमाडौँका खोलाहरूलाई पीडा पर्यो होला नि त होइन, बाहिरबाट अतिक्रमण पनि भयो होला होइन सर?
हो, सही कुरा, सही कुरा हो। तर अब जुन प्रकृति हो त्यसलाई चाहिँ दोहन गर्नु भनेको चाहिँ पीडै हो।
हो
किनभने दोहनको नाउँमा अहिले चाहिँ नदी, खोला, पहाड डाँडा काँडा सब दोहन, अति दोहन भइरहेछ, त्यो चाहिँ हुनु चाहिँ हुँदैन थियो।
हजुर, त्यही त नि। समग्र यहाँहरूलाई केही सुझाव छ त अहिलेको मेयर बालेन्द्र शाहलाई केही भन्नुहुन्छ यहाँको
होइन, यस्ता चाहिँ यो चाहिँ जुन सकारात्मक कुराहरू जुन पहिला विकृति भएर चाहिँ पनि लथालिङ्ग भइरहेको जुन हो त्यसलाई संरक्षण गर्नु, यसलाई चाहिँ अब नयाँ ढङ्गबाट चाहिँ जनताको पक्षमा यसरी चाहिँ गर्नु चाहिँ राम्रो कुरा हो।
जनताको पक्षमा?
त्यो पक्षलाई चाहिँ ध्यान दिएर यस्तो कामहरू जारी राख्नु।